कत्रो उयो अचम्मको रुख गुवा चाहिँ उनीहरू त छोरी।
दालिम भन्ने जग्गाको यता हो क्या?
ल यहाँ चाहिँ फल चाहिँ आम ओइ ओ पन्डी यहाँ हेर त। ए आइपुग्यो दिदी घरमा।
लु यहाँ चाहिँ गुवा बोक्ने ट्रेनिङ हुँदैछ होइन। लु उता, ए होइन उता छिटो भएछ, अलिक ठुलो होइन, हल मिलेन रहेछ यहाँ, हल नमिल्दा यस्तो भएको। लु यहाँ कति हजुर त्यो त बोक्नु पनि सिक्नु पर्ने। खामरी म नमस्ते, गुड मर्निङ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै है। आज चाहिँ हामी चाहिँ गोरुबथानतर्फ जाने है, गुवाको बिउ लिनको लागि दाना। योपालि चाहिँ दानै लगाइराख्ने चाहिँ हामी। अन्त चाहिँ हामी चाहिँ हिँड्न आँटेको, खोइ आइपुग्दैन त सुब्बा त, सुब्बा त आएन त। यहाँ किनेमा गनाउँदो रहेछ। म चाहिँ 10 ताल चाहिँ यो नङ सुँघिसकेँ। अब चाहिँ भने हामी चाहिँ लाग्नु आँटेको, खोइ त ढिलो गऱ्यो, नौ पनि नै नगि। यहाँ चाहिँ साफसफाइ तोडी हङकङ हिँडेको जाउँ है, यहीँ पहेँलपुर भइसकिसक्यो। गरम चाहिँ कस्तो छ, उँधो झन् कस्तो होला। हामी चाहिँ गुवा बिउ लिनु गएको नि त। ओ ल यहाँ छ त दादा चाहिँ फेरि यहाँ छ।
लु आज चाहिँ गुवाको बिउ लिन जाने त। ओ मालिक the real hero.
आज त पुरै मालिक बाउहरूसँग मात्रै हिँडेको, सुर्ता छैन। बोजू भनिराख्नु है के खानु नि अरे।
दाजु कहाँ माथि बस्नु नि तपाईँहरू? उयो दिनु नि।
ऊ त्यहाँको ऊ मालिकहरूलाई भन्नु है।
ल ल द ए
आज त सोचिदिन्छ नि।
आज त
म चाहिँ बिचमा बस्छु ल, म चाहिँ बिचमा।
त्यहाँ मजा आउँछ दादा, त्यहाँ माथि त
कस्तोमा होइन, अगाडि होइन नि पछि राख्नुपर्छ दाजु। हो यहाँ राख्नुपर्छ कि अन्त सजिलो हुन्छ।
यो चाहिँ भित्र हुन्छ।
अँ खोइदियो त पैसाको चाहिँ
सजिलो हुँदैन त यहाँ माथि बस्नु। मैले यहाँबाट मागेको छु दादा, उहाँ मैले मागेको छु सिबी लगाइदिनु यहाँ तल।
भरे मिलाउँदा हुन्छ। होइन, यो राम्रो रहेछ नि।
हजुर होइन होइन लगाइदिनु नि बाख्राकोटमा, मैले उहाँ मागेको थिएँ। मलाई ब्याग दिनु दादा, भित्र लाउँछु।
सोचे त्यो नचला।
बाख्राकोटमा बैगुन चाहिँ कसले खान्छ के? बैगुन चाहिँ मलाई
लु आज चाहिँ हामीले यता गुवाको दाना खोज्नु लागि गोरुबथान अन्त भेटघाट गर्दै सारा दिदी दादाहरूसँग रमाइलो भेटघाट यता ल बोक्यो।
पक्रिनु है। ल आज चाहिँ भने हामी चाहिँ फेरि है गुवा लिन गएको गोरुबथानतर्फ। आजको यात्रा चाहिँ हाम्रो गोरुबथानतर्फ गएर आउँछ है बजु। अन्त चाहिँ दाजुहरू चाहिँ माथि बस्नु भएको छ। दादा चाहिँ एकदमै आज चाहिँ गरम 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 छ।
मल चाहिँदैन।
लु हामी चाहिँ आज गुवा फलेको देखेर चाहिँ एकदम अत्ताली। उयो होइन हेर्नु न उहाँतिर, उहीँ हेर्नु नि होइन झन् उहाँ तल म त एउटा त झन् देखेर त। लु हामी चाहिँ गुवा चाहिँ फलेको देखेरै पुरै अत्तालियो आज चाहिँ।
यहाँ उकालो नि ए होइन अलिक पर नि।
टिपेकै रहेन हौ। हो अलिक पर हो, हो अलिक उतै हो।
उहाँ हेर्नु नि, पोको पोको फलिरहेको
ओ दादा हेर्नु नि के बिना फलेको उयो त झन्। ओ दादा उयो हेर्नु नि झन्। अम्बो लु
फलेछ दाजु। यहाँ हेर्नु नि हौ।
अम्बो दादा उयो हेर्नु नि फुलेको उयोहरू। उयो होइन त्यो हेरेर त हाम्रो ठाउँ त भन्नु त मिलेन। उयो
यो तातो जग्गामा चाहिँ फलेको रहेछ नि त यो चिज कि। हेर त,
हाम्रो भन्दा त यहाँ त अझ अलिक शीतल पो त यो दिदीहरूको पो इलाका त। उयो हेर्नु नि दादा फुलेर फलेको।
होइन नि, यता पन्डी हामीहरू अर्को बाटो हामी पन्डी अर्को बाटो हामी त्यहाँ माथि पो जानुपर्ने छ।
दादा उयो यो टाउको माथि हेर्नु नि। चालेर हेर्नु त के बाटै त बिर्सियो। छक्कै पऱ्यो ल फलेको देखेर चाहिँ।
ओ दाजु, हाम्रो जग्गामा सबै कुरो हुने रहेछ, किनभने पानी भोलि चाहिँ पानी पनि छ। हो,
त्यो त हाम्रो उताको जस्तै छ।
जोसिएर चाहिँ केही छैन होइन छक्कै पऱ्यो।
पानी पनि छ। कहिले
कोही त भुइँमै फुलेको फेरि होइन। उहाँ हेर्नु नि दादा फलेको। दादा उहाँ माथितिर फलेको हेर्नु न। अम्बो होइन गुवा चाहिँ कति चाहिँ फलेको रहेछ है गोरुबथानमा। अम्बो
बाटो आएको फेरि हामी
यतै हो यतै हो
र ती
होइन है अरे मैले। ओ दिदीहरूको पनि जोड फलेको रहेछ ऊ।
यहाँ उँचोमै फलिरहेको छ।
अँ यो चाहिँ दिदीहरूको सबै अन्त ऊ तलदेखिकै हरन लाउनु न गेट खोलिदिन्छ।
लु होस् यहीँ राख्नु बिच।
पनि किन्ने रहेछ नि हौ, थेत्तेरिका।
नानी लु अब चाहिँ फाइनली हामी चाहिँ आइपुग्यो। दिदी ठिकै हुनुहुन्छ? लु welcome. पन्दी आउनु। लु आइपुग्यो। गुवा देखेर अत्तालियो के फलेको देखेर। हाम्रोपट्टि फल्ला हाम्रो।
God bless you.
उता गयो नि हौ त, बिर्सेछ दाजु।
दिदी
छोजे आज यता आउनु, यता छोजे
छोजेन म चिन
छोजे ल
यता नानी।
अब पिर्छु है म छोजेनलाई चाहिँ।
छिटो आउनु, ल आउनु छिटो।
रम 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 खोइ म चिन्छु दिदीलाई गऱ्यौ? ठिकै छ। म त यहाँ त चिनेन होइन है दिदी।
ल त्यही त, उँधो पो जानु आँटेको थियो त अहिले फेरि।
के गर्छ
त्यही त।
ओ दिदी गुवा हामी त त्यो हतालिएको नि कति कति फलेको उयोतिर।
ल
ल यो कति खेप टिपेको त फल्छ होला हौ, किनभने अलिक उयो छ नि त, ढुङ्गे ठाउँहरूमा चाहिँ
होइन, आशीर्वादै लागोस् है झन् दिदीले, झन् जोस दिँदा त।
ओ दिदी कत्रो कत्रो फलेको। आउनु न भित्र बस्नु।
होइन एकछिन न, हाम्रो कोसेली लिएर आइहाल्छु।
जाने
के छ, कुन चाहिँ हो? ए आइपुग्यो दिदी घरमा।
सजनाको बोटैले हाम्रोमा भए त कति मैले उयो गर्छु कि, बर्खामा चाहिँ अलिअलि हुन्छ होइन।
सुभद्रा चाहिँ बस्नु
माटो टाइट हो नि त यहाँ त। तर यता
दाजु, यता आमा।
जेठा हजुर जेठा।
लु सारा सारा दिदी साह्रै दुःख गर्नुभएछ त
पानी देख्छ होला मैले।
दे. अब हाम्रोपट्टि खोइ कहिले जुरेन। यी दाजु भेना, दाजु भेना दुई तार, ए भेना चाहिँ। लु अब चाहिँ हामी लाग्ने। यहाँ दिदीले बिचार दामी खाना।
जाउँ नि हामी जाउँ ल, भित्र ढिलो पार।
हाम्रो चाहिँ यही हो सजनाको।
मेरो चाहिँ फोन कहाँ छ?
लु चाहिँ फार्मस्टे हेर त। ओ दिदी
मलाई कान्छा दाजु दिनुभएको बिउ यस्तै हो।
लु
लु यहाँ छ भाइको। फाइनल्ली अब चाहिँ हामी चाहिँ लागेको। त्यहीँ बस्नुहुन्छ अरे। लु सारा दिदीकोबाट चाहिँ निस्केको, दिदीकोमा मिठो मिठो खाएर अब चाहिँ हामी ठुलो दाजुको तर्फ यहाँको गुवा टिपेको चाहिँ कस्तो हेर्नु मन थियो।
खिचिरह। लु अब चाहिँ ए ल कान्छा दाजु,
जानु आँटेको थियो कि उतै।
लु अब चाहिँ हामी चाहिँ आज चाहिँ लङ ड्राइभमा जाँदैछ होइन the?
ओ यहाँ हेर्नु नि कति सानोमा फुलेको यो।
लङ ड्राइभमा बिचरा सारा दिदीले घुमाउनु हुँदैछ हामीलाई।
हामी चाहिँ आज लङ ड्राइभ गुवा सुवा चाहिँ लागेन, दसैँमा भात खानु आएको जस्तो लाग्यो मलाई चाहिँ कि। अब जाउँ अर्को ठाउँबाट खानुपर्छ भन्ने त सानो आशा।
यो चाहिँ गोरुबथानको राई गाउँ है यता चाहिँ।
हामी यहाँबाट फर्केको त अन्त यहाँ त आइपुग्यो त, म त त्यहाँको छैन फेरि वर्षिकाले
आमा यति पर आइपुगेछ। ए
यहाँदेखि चाहिँ म कन्फ्युज भयो नि त the, ओह्रालो त थिएन हो, तेर्सो
कहाँ हौ?
बेसी नै हेऱ्यो नि त, हामी चाहिँ गुवै हेरिबस्यो नि त।
जानुपर्ने।
अन्त वाउ कस्तो यता पनि दामी रहेछ।
क्या त त्यहाँनिर जग्गा
म चाहिँ यता सोच्दै थिएँ नि त।
यो चाहिँ राई गाउँ।
सानो दाजु ठुलो दाजु चाहिँ बिचरा हामीलाई आज गुवा खोजिदिनु हुँदैछ पर। त्यो के हो आज त हामी त यहाँनिर त उयोमा हिँडे जस्तो भयो त, मन्त्रीहरू जस्तो भयो त हामी त गाडीमा। आज त के हो, पाइलटहरू छ बिचरा।
आज हाम्रो
हेर्नुहोस् न साह्रै दुःख पाइसक्यो। कत्रो उयो अचम्मको रुख गुवा चाहिँ उयो हेर त छोरी।
100 साल
दालिम भन्ने जग्गा पो यता हो क्या?
होइन है।
ल यहाँ चाहिँ फल चाहिँ आम। ओइ ओ पन्डी यहाँ हेर त,
मरेको छ। ओ यो त मलाई त उचालिहाल्नु मन पर्यो, एकछिन उचाल्छु नि।
ओए हेर त
अम्बो यहाँ हेर्नु नि यता।
एउटा फोटो। लु यहाँ चाहिँ गोरुबथानको ठुलो दाजु
गोरुबथानको गैरी गाउँ, गैरी गाउँको
ओए
गैरी गाउँको गुवा चाहिँ कत्रो कत्रो आम्मा
ओए
मालिक छ शुभ मालिक भन्नु नि, शुभ राई।
अम्बो यो त
सुबा राई मालिक अरे। ओइ कत्रो कत्रो गुवा।
बारी।
ओ दाजु आउनु त यहाँ हेर्नु।
यहाँ हेर्नु न, ल पक्रिनु। यहाँ हेर्नु न बसिन्दा कत्रो कत्रो।
आम्मा ओइ
ओए
कत्रो पुरानो रुख अरे नि दि यो चाहिँ, कस्तो अचम्मको यो त।
उहिलेको उहिलेको पनि भन्नु। अब हामी यत्रु यत्रु हुँदाखेरि नै अब यो थियो नि त।
भन्दी।
यो त 100 सालहरू क्रस भएको होला नि।
कस्तो यसरी बनेको नि।
लु जाउँ ल लु यता यता हामीहरू ठुलो दाजुले आज के अरे यो जग्गा चाहिँ। लु जाउँ, लु जाउँ हुन्छ।
आऊ न।
लु सुपारी बिस्तारै जाउँ है नानी, घुमाइ जोड भयो राम्रो भयो त आज त हामी त।
लु गुवाको बिरुवा छोजेन लगाउँथेँ। आमा हौ
पर्दै यतिकै हुन्छ। लु यस्तो दामी बिउ खोजिदिनु भएको छ ठुलो दाजु चाहिँ।
दादा
यतिकै डाइरेक्ट
यहाँनिर चाहिँ हाम्रो चाहिँ स्टक।
दादा एक बोरा तपाईँलाई,
जसरी यसो
लु
दादा तपाईँलाई पनि एक बोरा।
लु
यहाँ त टावर पो आउँदैन, नेटै पो आउँदैन।
गोली देखेर मान्छे।
लु यहाँ चाहिँ गुवा बोक्ने ट्रेनिङ हुँदैछ होइन। लु उता, ए होइन उता छिटो भएछ अलिक ठुलो होइन, हल मिलेन रहेछ यहाँ, हल नमिल्दा यस्तो भएको। लु यहाँनिर उयो कति हजार, त्यो त बोक्नु पनि सिक्नु पर्ने। पछिको दुईजनाले त हल्का लग्यो त फेरि ठुलो ठुलो ताल। उयो हेर्नु नि। पुतु चाहिँ जोमाला खर्च यहाँ। यसरी गर्नुपर्दछ नि त ट्रेनिङ बोक्नेको। कतिमा सजिलो भयो त दुईजना। लु यहाँनिर चाहिँ लोड हुँदैछ हाम्रो गुवाको बिउ। लु यो चाहिँ एकदम ट्रेनिङ लिइराख्नु पर्ने रहेछ है, गुवा बोक्नु पर्ने पछि त म ओए ल
लु
होइन
खतरा रहेछ, दामी, एक नम्बर।
एउटा भए हुन्छ होइन।
लु अब निक्ल्यो, सबै भयो हाम्रो सरसामान। निक्लिनुपर्छ ल दाजु। ल सारा गएको पर्दैन बिचरा, साह्रै दुःख भइसक्यो गएको नानी। अब चाहिँ हामीले बिचरा ठुलो दाजु सारा सबैजना thank you so much भन्दै हामी चाहिँ गुवाको दाना गोरुबथानको सुन चाहिँ अब उयो भिलेजमा फैलाउनु पर्ने भनेको हाम्रो चाहिँ मोटिभेट इनिसिएटिभ चाहिँ त्यो हुँदै हामीहरू चाहिँ गाउँतर्फ लागिरहेको छौँ।
गोरुबथानको सुन लिएर चाहिँ लाग्यौँ है। तलब चाहिँ नगर भन्छ
त्यसर्थ सम्पूर्ण कोही भिलेज फ्यामिलीबाट तपाईँहरूलाई एकदमै thank you so much भन्दै हाम्रो पन्डीले पनि दुई चार शब्द राखिदिन्छ आशा राख्दै हामीहरू लाग्यौँ।
तलब चाहिँ है। आज चाहिँ म चाहिँ एकदम गोरुबथानको सुन देखेर एकदमै बेसी अत्तालिएँ है।
सुन बोकेर हिँड्दैछ बाहिरपट्टि चाहिँ।
त्यही त आज हाम्रो चाहिँ सुनै सुन लिएर जुम जुम गाडीहरू आउँदै।
ल
के गर्ने
वाउ, जन्नत जन्नत। हाम्रो जग्गा पनि एकदमै दामी छ है।